स्टेजमा जाँदा बोल्न डर लाग्थ्यो, मैले बोलेका कुराहरू राम्रो स्पष्ट हुन्थेनन् अनि केही बोल्छु भनेर सोचेर गएका कुराहरू बिर्सिन्थे। यो तालिम लिएदेखि म यो कुरा राम्रोसँग भन्न सक्छु भन्ने आश लिएको छु। र
कसरी गर्ने, लिडरसिप गरेको फाइदा के के हो, कसरी गर्ने, उद्घोषक कसरी गर्ने। मैले योभन्दा अगाडि नै स्कुलमा बाल क्लबको अध्यक्ष थिएँ र धेरै ठाउँमा उद्घोषक भइरहेको थिएँ। मेरो धेरै मिस्टेक भइरहेको थियो र मैले यहाँ आएर मेरो मिस्टेकहरूको एनालाइज गरेछु।
जानका देवी रोकाए, यस बर्दगोरिया गाउँपालिका वार्ड नम्बर 4 निमागोजीमा म बस्छु। म त धेरै नै खुसी छु सर। हामीभन्दा पनि हाम्रो जति पनि तालिम सिक्नु भएको छ सबैजना एकदम खुसी नै छौँ र आगामी दिनमा पनि यस्तो तालिम यो 3 दिनले मात्रै हामीलाई सिके जस्तो लाग्ने छैन, अझ पनि आएर अझै एकचोटि सिक्न पाए, अझ सबभन्दा राम्रो बन्न पाए खुसी लाग्ने थियो धेरै। तैपनि खुसी नै छौँ, सुरुवातमा पनि खुसी नै छौँ। अझै पनि यस्तै नयाँ नयाँ जस्तै यो त्यो समयअनुसार परिवर्तनको जस्तै केही तालिम मुलुक आइदिएको भए, ज्ञान सिपहरू यस्तै तालिमहरू आइदिएको भए अझै राम्रो हुन्थ्यो। हामी त अलि बुझ्ने भइसकेका छौँ, अझै पनि समाजमा धेरै नबुझ्ने मान्छेहरू छन्, उनीहरूलाई पनि बुझाउन सकिएको भए हुने थियो, समाज परिवर्तन गर्न सकिएको भए झनै राम्रो। मैले योभन्दा अगाडि जस्तै उद्घोषक कसैले अगाडि गएर बोल्न पठाउँदा पनि मलाई डर लाग्थ्यो, बोल्न सक्दैन थिएँ, के बोलौँला भन्ने जस्तो हुन्थ्यो। तर 3 दिनको तालिम गर्दाखेरि अहिले चाहिँ म ढुक्क छु, केही नभए पनि आफ्नो परिचय चाहिँ दिन एकदम ढुक्कले सक्छु सर म।
मानबहादुर साउद, बर्दगुरिया गाउँपालिका वडा नम्बर 4, बसाई नौनिया पुराइनताल, इन्द्रेणी युवा क्लबको अध्यक्ष। योभन्दा अगाडि हामीले यस्तो तालिम लिएका थिएन सर। यो तालिम लिन पाउँदा हामीलाई धेरै खुसी छ सर। अब जस्तै हामी योभन्दा अगाडि हामीलाई यो नेतृत्व तालिमको हामीलाई मतलबै थिएन, थाहै पनि थिएन, देखेकै पनि थिएन भन्नाले अहिले हामीलाई यो तालिमले गर्दा हामीले यसरी बोल्ने मौका पायौँ र यसरी मनभित्र लुकेका कुरा पनि देखाउन सक्ने भएछौँ।
मेरो नाम सुशीला भोलो, श्री मोहनलाल माविमा पढ्छु र 10 कक्षामा पढ्छु। म एकदमै खुसी छु र यहाँ आउनुभएका सम्पूर्ण पनि खुसी हुनुहुन्छ होला मलाई लाग्छ। सायद योभन्दा अगाडि नै यस्तो तालिममा गएको थिएँ, तर यति राम्रोसँग कसैले सिकाउनु भएको थिएन, स्पष्टता थिएन। यहाँ आइसकेपछि मेरो कन्फिडेन्स लेभल हाई भएको छ, स्पष्टता भएको छ। म यो वडालाई के विनम्र गर्न चाहन्छु, यस्तै यस्तै कार्यक्रमहरू ल्याउँदै गर्नुहोला र हामी हरेक कुरामा जसरी हुन्छ सहयोग गर्ने चिज हामी सहयोग गर्नेछौँ भन्न चाहन्छु। मैले धेरै सिकेँ, जस्तै लिडरसिप कसरी गर्ने, लिडरसिप गरेको फाइदा के के हो, कसरी गर्ने, उद्घोषक कसरी गर्ने। मैले योभन्दा अगाडि नै स्कुलमा बाल क्लबको अध्यक्ष थिएँ र धेरै ठाउँमा उद्घोषक भइरहेको थिएँ। मेरो धेरै मिस्टेक भइरहेको थियो र मैले यहाँ आएर मेरो मिस्टेकहरूको एनालाइज गरेछु। मैले उद्घोषक बन्दा मैले के के गरेँ र के के गल्ती गरेँ र अब आफ्नो गल्तीलाई सुधार्नेछु भन्न चाहन्छु।
पुष्कल जैसी, म बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 निमा बुझीमा बस्छु। मेरो विद्यालयको नाम श्री कालिका मावि। म 10 क्लासमा पढ्ने छात्र रहेको थिएन र यो तालिम पाउँदा म एकदमै खुसी छु। यो तालिम दिनुभएकोमा यो वडाको वडा अध्यक्ष जगत साईलाई म एकदमै धन्यवाद गर्न चाहन्छु। स्टेजमा जाँदा बोल्न डर लाग्थ्यो, मैले बोलेका कुराहरू राम्रो स्पष्ट हुन्थेनन् अनि केही बोल्छु भनेर सोचेर गएका कुराहरू बिर्सिन्थे। यो तालिम लिएदेखि म यो कुरा राम्रोसँग भन्न सक्छु भन्ने आश लिएको छु र मेरा शब्दहरू पनि शुद्ध भएका छन्।
नाम जमुना सुवेदी, बर्दगोरिया गाउँपालिका वार्ड नम्बर 4 सुन्दरपुरमा बसोबास छ। नेतृत्व विकास सम्बन्धी हामीले 3 दिने तालिम लियौँ। यसको लागि हामीले धेरै कुराहरू सिकिसकेका छौँ। धेरै हाम्रो जीवनमा लागू हुने कुराहरू हामीले धेरै सिकेका छौँ। धेरै एकदम महत्त्वपूर्ण विषय हामीले यो नेतृत्व विकासको धेरै हामीले तालिम लिएर धेरै राम्रो हाम्रो जीवनमा धेरै राम्रो हुनेछ भन्ने आशा राखेकी छु। यस्तो त पाइएको थिएन, कहीँ पाइएको थिएन। वडा सरकारलाई विशेष गरी त आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी आर्थिक सहयोग गर्नुहुने हाम्रो वडा सरकारलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। यस्तै आगामी दिनहरूमा पनि यस्तै योजनाहरू ल्याएर हाम्रो लागि, हाम्रो विकासको लागि, हाम्रो महिलाहरूको लागि, यस्तै नेतृत्व विकासको लागि धेरै कामहरू गर्नुहुन्छ भन्ने आशा राखेका छौँ। यस्तै गरी धेरै धेरै ठाउँहरूमा पनि, अरू ठाउँहरू अरू टोलहरूमा पनि धेरै नबुझेको नजानेको हामी महिला दिदीबहिनीहरू छौँ, उहाँको लागि पनि यस्तै तालिमहरू अझ पुनः ल्याउनु हुनेछ, गर्नुहुनेछ भन्ने आशा राख्दै।
अमिना विश्वकर्मा, मेरो घर चाहिँ बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 सुन्दरपुर हो। एकदमै खुसी छु है। विशेष गरी म आयोजक वैज्ञानिक मिडिया प्रा.लि.लाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी आर्थिक सहयोगमा बर्दगोरिया गाउँपालिका वडा नम्बर 4लाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। यो हामीले युवा युवतीहरूलाई नेतृत्व विकास तालिम पाउँदा एकदमै खुसी छु है। सो योभन्दा मतलब अगाडि पनि हामीले तालिमहरू लिइराखेका थियौँ। सो अब त्यति गर्दाखेरि पनि मतलब त्यो तालिमहरूमा हामीले त्यतिसम्म चाहिँ गरेको थिएनौँ होइन। अब अहिले गर्दाखेरि के छ भन्दा पनि हामी अगाडि आएर बोल्न सक्ने, हामीले कसरी बोल्ने के गर्ने भन्ने चाहिँ बुझेको छौँ।
तनु कठरिया र मेरो स्कुलको नाम चाहिँ श्री कालिका माध्यमिक विद्यालय हो र म कक्षा 10 मा अध्ययनरत विद्यार्थी हुँ। हामीले चाहिँ सर्वप्रथम त नेतृत्व विकास हामीलाई धेरै महत्त्वपूर्ण छ भन्ने कुरा सिक्यौँ र हामीले चाहिँ नेता र नेतृत्वमा धेरै फरक छ। जस्तै नेता भनेको चाहिँ हामीले के सोच्ने गर्छौँ त एउटा पार्टीमा उठ्ने, जस्तै हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ र अरू पनि हुनुहुन्छ नि, उहाँलाई मात्रै हामीले नेताको रूपमा लिइरहेका थियौँ। तर नेता भनेको चाहिँ कुनै समूहको नेतृत्व गर्नेलाई भनिन्छ। जस्तै हामी विद्यालयमा कुनै क्लासको मोनिटर हौँ भने त्यो क्लासको चाहिँ हामी नेतृत्व गर्ने मानिस हौँ र हामी चाहिँ कुनै समूहको एउटा सदस्य भए तापनि तिनीहरूलाई नेतृत्व गर्न सक्छौँ भने हामी नेतृत्व गर्ने व्यक्ति हौँ र हामीले चाहिँ यसमा चाहिँ विकास गर्ने सिप सिकेका छौँ। जस्तै हामीले चाहिँ कुनै पनि ठाउँमा यसरी दुईजना तिनजना मान्छेको अगाडि पनि बोल्न सक्ने क्षमता थिएन, तर यस तालिमद्वारा चाहिँ हामीले चाहिँ कसै सानो भेला भयो अर्थात् ठुलो भेला भए तापनि हामीले चाहिँ बोल्न सक्ने क्षमता पाएका छौँ। एकदमै खुसी लाग्यो। साँच्चै नै हामीले चाहिँ यसरी तालिम लिन पाएका थिएनौँ। हामी चाहिँ यहाँ चाहिँ 20 जना छौँ नि, तर यहाँ कसै कसै लिनुभएको छ तर कसैले लिनुभएको थिएन। यहाँ चाहिँ नलिएकालाई धेरै प्रेरणा मिल्यो र लिएकालाई झन् अझ प्रेरणा मिलेको छ। साँच्चै नै हामी धेरै आभारी छौँ, उहाँले हामीलाई यस्तो नेतृत्व विकास तालिम चाहिँ दिनुभएको छ भन्ने।
हिमालय ओली र म बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 को बासिन्दा। मेरो स्कुलको नाम चाहिँ श्री माध्यमिक विद्यालय कोटाल तुलसीपुर। म हाल कक्षा 10 मा अध्ययनरत छु। यस्तो चाहिँ पाएको थिएन, जस्ट अरू कार्यक्रममा चाहिँ विद्यार्थीको नाताले सहभागी हुन्थ्यो। यस्तो तालिम चाहिँ एकदमै खुसी छु। यति राम्रो 3 दिवसीय तालिम युवा युवतीलाई यति राम्रो तालिम प्रदान गर्नुभयो। अनि मलाई पहिला त स्टेज अगाडि पनि जान डर लाग्थ्यो, आजभोलि यो तालिमले आजभोलि त स्टेज जान केही पनि डर लाग्दैन। यो कार्यक्रम प्रदान गर्नुभएका वडा अध्यक्षज्यूलाई धेरै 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 धन्यवाद दिन्छु।
तपाईँ जो आफ्नो टोलमा छिमेकमा अगाडि बढ्नुहुन्छ, तपाईँले चाहिँ उहाँका जनप्रतिनिधिहरूलाई प्रत्यक्ष रूपमा सहयोग गर्न अनुरोध गर्न चाहन्छु। जनप्रतिनिधि र जनताको बिचमा समझदारी भएन भने वडा नम्बर 4 को विकास हुन सक्दैन। तपाईँले कुनै पनि नेताको कुरा सुन्नुहुन्छ भने जनप्रतिनिधिलाई असहयोग भएको कुरा चाहिँ मैले बुझ्छु। जनप्रतिनिधिहरूसँग समन्वय गर्नुभयो भने तपाईँको टोलमा रहेका समस्या समाधान गर्नका लागि हामी जनप्रतिनिधि यहाँ 5 जना छौँ, 5 जनाले अवश्य रूपमा सपोर्ट पार्नेछौँ र त्यहाँ तपाईँको मनोभावना चाहिँ हामी गर्ने प्रयास गर्नेछौँ। 100% गर्न सक्छौँ म चाहिँ भन्न सक्दैन, किनकि सबै कुराहरू हामीहरूको हातमा छैन। हामीले सम्बन्धित निकायमा गएर पहल गर्ने कुराहरूमा हामी एकबद्ध भएर तपाईँको जुन समस्या छ समाधानका लागि अगाडि बढ्नेछौँ। आजको यो 3 दिनको नेतृत्व विकासले पक्कै पनि तपाईँको जीवनमा केही न केही परिवर्तन आउनेछ र आफ्नो जीवनमा लागू गर्नुहुनेछ भन्ने आशा राख्दै आगामी दिनहरू पनि वडा नम्बर 4 मा यस्ता किसिमका तालिम, विभिन्न किसिमका बाटोघाटो लगायतका कुराहरूमा, एजेन्डा छनौटका कुराहरूमा जति पनि कामहरू भइरहेका छन् त्यसमा साथ दिएर अगाडि बढिदिनु हुन आउनुभएका दिदीबहिनीलाई हार्दिक अनुरोध गर्दै आजको कार्यक्रमका दुई शब्द राख्ने मौका दिनुभयो र आगामी दिनहरूमा पनि तपाईँहरू यस्ता आफ्नो टोलबाट बारम्बार मैले भन्ने गरेको छु, बारम्बार तपाईँको टोलमा सुन्दरपुर हुनुहुन्छ भने बिमलाजी हुनुहुन्छ, निम्बाबुजीमा भागवान हुनुहुन्छ, नौनियामा माया कुमारी चौधरी हुनुहुन्छ र त्यहाँका समस्यालाई उहाँहरू मार्फत ल्याउनु भयो भने छिटो छिटोभन्दा छिटो सम्भावना बन्ने सम्भावना हुने हुन्छ। त्यस कारणले गर्दा तपाईँको आफ्नो सबै तपाईँ नेता हो, नेताहरूको जिम्मेवारी भनेको कार्यान्वयन गराउने हो। तपाईँले हामी जनप्रतिनिधिले कार्यान्वयन गर्नका लागि अगाडि बढाउनु पठाउनु भयो भने पक्कै पनि हामी तपाईँको मनोअनुसार काम गर्ने बाचा राख्दै तपाईँभन्दा हामी बाहिर छौँ, तपाईँको समस्याको लागि नै तपाईँले हामीलाई जित्दा निर्वाचित गरिसकेपछि तपाईँको काम गर्न आएको मान्छे हौँ। मैले मेरो काम छ उहाँ जान्छ भन्नै मिल्दैन। 5 वर्षसम्म तपाईँले दिएका जिम्मेवारी पूर्ण रूपमा निस्वार्थ रूपमा लागेर वहन गर्नुपर्छ, गर्छौँ भनेर नै हामी निर्वाचन होमिएका हौँ। तपाईँले दिएको भोट तपाईँको काम गर्नलाई दिनुभएको भोट हो। तपाईँले दिएको भोटको कदर हामीले गर्नुपर्छ र त्यो काम गराउने काम तपाईँको जिम्मेवारी हुन्छ। तपाईँहरू जति बेला भन्नुहुन्छ त्यति बेला हामी जनप्रतिनिधि गाउँमा टोलमा गएर तपाईँका काम गर्ने प्रयास गर्नेछौँ र तपाईँभन्दा हामी बाहिर कहिल्यै रहँदैनौँ। कुनै पनि समस्या छ भनेपछि प्रत्यक्ष रूपमा जनप्रतिनिधिसँग प्रत्यक्ष रूपमा तपाईँ भन्न सक्नुभयो भने पनि तपाईँको व्यक्तित्व विकास भएको मानिनेछ। तपाईँले कसै मार्फत आउनुहुन्छ भने तपाईँको व्यक्तित्व विकास भएको मानिँदैन। त्यही भएर कुनै पनि समस्या छन्, अप्ठ्यारो छन् भने तपाईँले प्रत्यक्ष रूपमा जनप्रतिनिधिलाई भेटेर आफ्ना गुनासाहरू सल्लाह सुझाव दिनुहोला भन्ने कुरा राख्दै तपाईँ माझबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।